नमस्ते, आउनुहोस् सुरु गरौँ आजको कथा। जापानमा 7-Elevenमा काम गर्दै आएको केटा र जापानिज केटी बीचको यो कहिले नभेटिने कथा। कृष्ण नेपालबाट जापान आएको 2 वर्ष भएको थियो। ऊ एउटा सपनाको देशमा भए पनि उसको जीवन रातभरको काम र दिनभरको पढाइमा मात्र सीमित थियो। साइतामा खावा गएको 7-Elevenमा काम गर्दै पढाइ र खर्चको बीचमा उसको जिन्दगी चलिरहेको थियो। कृष्णको बिहानको कलेज 8:30बाट थियो। काम गर्ने ठाउँबाट कलेजसम्म ट्रेनमा 30 मिनट लाग्थ्यो। बिहान 6 बजे काम सकेर ऊ ट्रेन स्टेसनमा ट्रेन कुर्दै बस्थ्यो। यस्तै बिहान पहिलोपटक उसले उनीलाई देख्यो। सफा पहिरनमा हातमा किताब समातेर माघको जाडोमा नि स्कर्ट लगाएको, कानमा इयरफोन हालेको, हेर्दा कतै फिल्मको सुटिङमा हिँडेको जस्तो हिरोइन देखिने ऊ ट्रेनको प्रतीक्षा गर्दै उभिएकी थिए। हेऱ्यो, 2 दिन पहिला आफ्नै कोन्बिनीमा लाइसेन्स बिर्सेको केटी पो रहेछ। उसको नाम हारुका थियो। कृष्णलाई थाहा थियो, किनभने उसले ड्राइभिङ लाइसेन्समा पहिले नाम हेरेको थियो। पहिलोपटक हारुकालाई देख्दा कृष्णको मनले केही फरक महसुस गरेको थियो। उनी फरक थिइन्, सामान्य भिडभन्दा एकदम अलग, शान्त र आकर्षक। 7-Elevenमा प्राय आइरहन्थिन्, कहिले कफी, कहिले स्न्याक, कहिले खाना। कृष्णले हरेक पल उनको हेरचाह गर्थ्यो। कस्तो रमाइलो मुस्कान छ उसको, ऊ सधैँ सोध्थ्यो। तर कृष्णलाई थाहा थियो, यो माया कृष्णको मनमा मात्र थियो। भाषा फरक, जीवन फरक, उनीहरूको दुनियाँ पनि फरक। एक बिहान काम सकेर पहिला जस्तै कृष्णले ट्रेन स्टेसनमा हारुकालाई फेरि देख्यो। उनी उस्तै किताब पढ्दै थिइन्। त्यहाँ धेरै मानिस थिए, तर कृष्णको आँखा केवल उनीमाथि नै टाँसियो। उसले हिम्मत जुटाएर नजिक पुग्ने सोच्यो, तर के भन्ने? के एक नेपाली कामदारले आफ्नो मनको कुरा भन्न ठिक होला? पागल कुरा हो, ऊ आफैलाई सम्झाउँदै पछाडि हट्यो। तर त्यो दिन कृष्णका लागि विशेष बन्यो। ट्रेन आउँदा हारुकाको हातबाट अचानक किताब झर्यो। कृष्णले दौडेर किताब उठाइदियो र किताबलाई हातमा थमाउँदै पुलुक्क आँखामा हेरेर मुस्कुरायो। हारुकाले मुस्कुराउँदै भनिन्, आरिगातो गोजाइमासु। कृष्ण हडबडाउँदै भन्यो, दौइतासिमास्ते। त्यो एक छिनको कुरा भए पनि कृष्णका लागि त्यो पल धेरै महत्त्वपूर्ण थियो। यो पहिलो पटक थियो जब उनीहरूबीच केही संवाद भएको थिएन। त्यसपछि कृष्णले हरेक बिहान हारुकालाई हेर्न चाहन्थ्यो, तर भने जस्तो हुने भए जिन्दगी कस्तो हुन्थ्यो? आफ्नो मनको कुरा उसले कहिले भन्न सकेन। यो केवल एट्र्याक्सन हो जुन एकतर्फी छ। उनीसँग मेरो कुनै साइनो हुन सक्दैन, ऊ सधैँ सोध्थ्यो। समय बित्दै गयो। एक दिन हारुकाले 7-Elevenमा आएर गुड बाईको कुरा गरेको देख्यो। उनले रेजीमा सामान किन्ने बेला भनिन्, राइगेत्सु अमेरिका नि हिक्कोसी सिमास, सायोनारा बाई। अर्को महिना म अमेरिका जाँदैछु। यो सुनेर कृष्णको मन एकछिन रोकिने जस्तो भयो। उसले मुस्कान दियो, तर भित्रभित्र उसको मन भाँचियो। हारुकालाई अन्तिम पटक ट्रेनमा चढेको देख्यो। हात हल्लायो, मुसुक्क नक्कली हाँसो हाँस्यो। उसको यात्रा अर्कै देशतर्फ थियो, तर कृष्णको माया त्यही ट्रेन स्टेसनमै रोकियो। धन्यवाद।